हुँदैन। मैले पनि चाम्रे लेखा तिम्रो नि।
फोहोरीको
त्यही
हाम्रो ठाउँमा नआइज है
हामीलाई छुनु मिल्दैन।
Good morning, Miss.
Thank you. ल sit down, बस बस नानीहरू।
Thank you, Miss.
अनि नानीहरू, आज चाहिँ हामी कक्षामा किताबको विषयवस्तु भन्दा पनि हाम्रो गाउँ समाज सरसफाइ छ कि छैन भन्ने विषयमा कुरा गर्छौँ है त।
हुन्छ मिस।
ल त्यसो भए भन त, हाम्रो कक्षा कोठामा सबैभन्दा सफा बनेर आउने को हो?
निरुता हो मिस।
आहा, अनि फोहोरी बनेर आउने नि?
रिता हो मिस।
ल हेर, साथीलाई त्यसरी सिधै जिस्काउने गरी भन्नु हुँदैन नि। अनि सुन त, हाम्रो यो गाउँमा सबैभन्दा सफा टोल भनेर कुन टोललाई चिनिन्छ?
माथिको टोललाई मिस।
माथिल्लो टोललाई। अब हाम्रो टोललाई पनि त सफा राख्नु पर्यो। अनि नानीहरू, ल भन त, तिम्रो घरमा बुवा मम्मीले के के काम गर्नुहुन्छ?
मिस, मेरो बाबा त प्रहरीमा हुनुहुन्छ, मलाई त प्रहरीको छोरी हुनुमा गर्व छ।
आहा।
मिस, मेरो बुबा त किसान हुनुहुन्छ, मलाई त किसानको छोरी हुनमा गर्व छ।
आहा, ल बस बस। अनि रिता, तिम्रो मम्मी बुवा के गर्नुहुन्छ नि? अप्ठ्यारो मान्नु पर्दैन, ल भन त के गर्नुहुन्छ?
मिस, यसको बुवा त जाँड खाँदै हिँड्नुहुन्छ।
ल ल भयो, साथीलाई त्यसरी जिस्काउने हो। रिता, तिम्रो बुवालाई भनेर भोलिदेखि अलि सफा कपडा लगाएर आउनु है।
मिस, हाम्रो गाउँको सबैभन्दा फोहोर घर पनि यसकै हो।
ल ल, अब तिमीहरूले साथीलाई त्यसरी नभन। रिता, तिम्रो बुवालाई मैले पनि भेटेर सम्झाइदिउँला। अनि नानीहरू, भोलि चाहिँ कक्षामा आउँदाखेरि आफ्नो घर, आफू, आफ्नो छरछिमेक सफा छ कि छैन बुझेर आउने अनि कक्षामा सुनाउने है त।
हुन्छ मिस।
ल अब चाहिँ आजको लागि छुट्टी। Thank you class.
छुट्टी।
हाम्रो पछि पछि आउने नै फोहोरी तैनको।
ए तेरिका, यो होटेलमा पनि के बिना फोहोर निस्केको, जति सफा गरे नि हुँदै हुँदैन। ल उहाँदेखि यतै ल्याएर फालिदिन्छु, गनाएर मर्नु भइसक्यो। आया, यही बेला सु लाग्यो त, यतै बस्नु पर्यो, कसैले देखेका छैनन् त होला।
होइन है दिदी, के गरेको दिउँसो लाजै मर्दो।
आएपछि के गर्नु त नि?
हेर ल, यो फोहोर चाहिँ किन यहाँ फालेको? झन् फोहोरहरू जथाभावी नफाल्नु न भन्यो, जति भने लाग्ने होइन तपाईँलाई।
अनि यो फोहोर मैले तेरो जग्गामा फालेको छु त, फाले पनि मेरै नम्बरी जग्गामा ल्याएर फालेको छु।
हेर कति गनाएको फोहोर, तपाईँकै जग्गामा फाले तापनि यो फोहोरको दुर्गन्ध त मेरोमा पनि पुग्छ नि दिदी।
अनि किन लहर लहर डुल्दै सुँग्दै हिँडेकी त घर थेत्तारिएर बसेको भए भइहाल्थ्यो।
यहीँबाट यही भएपछि के गर्नु त? त्यस्तो होइन कि दिदी, कुहिने फोहोरहरू त एउटा खाल्टामा राख्नु, पछि तपाईँलाई मोल पनि हुन्छ। नकुहिने फोहोरहरू एक ठाउँमा राखेर जलाउनु न। त्यही पनि आजभोलि त गाउँपालिकाले फोहोर फाल्ने गाडी पनि पठाउँछ, त्यहाँ हालेर पठाउँदा हुँदैन त दिदी? अनि जथाभावी यसरी फोहोर फाल्न पाइन्छ त?
तँ धेरै जान्ने नपल्टी है, मैले भनिदिएको छु। अनि तेरो जस्तो यहाँ नकुहिने फोहोर कुहिने फोहोर भनेर छुट्याएर बस्ने मेरो फुर्सद छैन। मान्छेको सारा संसार कहाँ कहाँ भ्याउनु परेको छ। सुन्न, ब्युटी पार्लर हिँडेको क्या म है, म त्यही घामले डढेर कस्तो काली न काली भइसकेँ।
छैन छैन,
त्यही कस्तो देखिया भन्न, मेरो अनुहारको चमक कस्तो छ भन् त। चमक
एकदम राम्रो देखिनु भएको छ। हो, तपाईँको अनुहार जस्तै तपाईँको पसल, तपाईँको व्यवहार पनि सफा हुनु पर्यो कि दिदी? अनुहार मात्र गरिदिनु भएर चाहिँ के हुने हो र?
तैँले मलाई के भन्न खोजेको हँ? मलाई नराम्री, मलाई फोहोरी भन्न खोजेको हो? यति राम्रो हट मान्छेलाई तैँले फोहोरी
फोहोरी।
झगडा नगर्नु त्यसरी। यसरी
यहाँ देख्नेहरू सबैजनाले तपाईँहरू झगडा गरेको देखेर रमिता मनाइरहेका छन्।
त्यही त भनेको।
आमामामा, उल्का र अचम्म पो छ त है। यहाँ देख्नेहरूले यहाँ मात्रै होइन, सात गाउँसम्म फलाना र फलानी दोबाटोमा बसेर कुस्ती खेलेर हो हल्ला गर्यो भने के भन्लान्?
जेसुकै भन्नु त यसले मलाई फोहोरी भने त।
ए छोरी के भन्नु त?
तपाईँ चुप लाग्नु हल्ला नगर्नु। अनि पल्लो गाउँसम्म यो गाउँको मान्छे यस्ता रहेछन् उस्ता रहेछन् भनेर नराम्रो हल्ला पुग्न सक्छ, त्यही भएर यसरी तपाईँहरू झगडा नगर्नु त।
ए तिमीहरू चुप लाग चुप लाग, कुरो के हो भने यहाँ सुनाऊ क्या होइन। म पसलमा अब फोहोर हुन्छ भनेर मैले होइन त्यहाँबाट फोहोर उठाएर ल्याएर यहाँ मेरो जग्गामा फालेको छु। मेरो जग्गामा फोहोर फाल्दा यसलाई के को टन्टन हो?
आफ्नै ठाउँमा भए पनि फोहोर त गर्नु भएन नि काकी। त्यो फोहोरमा बसेको झिङ्गा ऊ पर काकीको घरमा पनि पुग्छ। अनि नैतिकताको आधारमा पनि ऊ काकीको घरमा पाहुनाहरू आउला रे, छिमेकीको घरमा फोहोरहरू देख्दा के भन्लान्, के सोच्लान्?
जेसुकै भनुन्।
अनि काकी, हजुरहरूलाई एउटा कुरा थाहा छ कि छैन? अहिले त मरिन गाउँपालिकाले आफ्नै घरमा फोहोर गर्यो भने फोहोर गरे बापत कर लिने व्यवस्था गरेछ नि।
के रे कर रे, त्यो पालिका अध्यक्षलाई ट्याममा भोट हालेर जिताउने हामी, अनि फोहोरको पनि कर तिर्नु पर्ने। म त एक्लो नि तिर्दिनँ।
घरको फोहोर त्यो पालिकालाई लुजोमा पर्ने हो। अध्यक्षलाई मात्रै दोष नदिनु न काकी, गाउँपालिका पुरै सबैजना मिलेर निर्णय गरेको हो क्या। यदि तपाईँको घरमा फोहोर नभएर सफा गरेर राख्नुभयो भने कर तिर्नै पर्दैन नि। अनि तपाईँको घर त पसल पनि छ, होटल पनि छ। होटलबाट यस्तो प्लास्टिक जन्य फोहोरहरू निस्किन्छ, वातावरण प्रदूषण हुन्छ, माटो प्रदूषण हुन्छ। यदि व्यवस्थापन गर्ने ठाउँ छैन भने पालिकाले नै गरिदिन्छ।
आलु भयो त्यो फोहोर व्यवस्थापनको पालिकालाई दिने करको पैसा खाने, त्यो पैसाले त उ त पसलमा गएर पानीपुरी चटपटे मोमो खान्थेँ म त।
ए काकी, तपाईँले बुझेर पनि किन नबुझेको जस्तो गर्नुभएको? तपाईँले त्यो मिठो मानेर खाएको कुरा कसैलाई थाहा नहोला, तर यो नमिठो गरेर फालेको चिज सबैलाई थाहा हुँदैन। हामीले यसरी जथाभावी फोहोर गर्छौँ, त्यो फोहोर गरेपछि हामीलाई अनेक थरी रोग लाग्न सक्छ।
हो त।
अनि रोग लागेपछि चाहिँ पालिकामा गएर सहयोगको लागि माग्छौँ होइन? अनिखेर पालिकाले सहयोग गरेन भने उल्टै हामीले पालिकाको मान्छेलाई सराप्छौँ। त्यसैले सफा पसल, सफा घर, सफा गाउँ र गाउँ मात्रै नभएर सरसफाइमा सबैभन्दा राम्रो पालिका भनेर मरिन गाउँपालिकालाई चिनाउनका लागि मरिन सरकारले एक घर महिनाको 20 रुपैयाँ र त्यसै गरी पसलेहरूले 50 रुपैयाँ र होटल व्यवसाय गर्नेहरूले 100 रुपैयाँ कर बुझाउन अनुरोध गरेको छ। थाहा छ कि छैन?
बल्ल थाहा भयो नि त, अघि यसरी बुझाउनु पर्छ नि त।
अब कर तिरिसकेपछि फोहोर बोक्ने गाडी तपाईँहरूकै घरको नजिकै आउँछ। यो भए भरको फोहोर सबै त्यही गाडीमा हालिदिनु होला। अब गाउँपालिकाले काम नपाएर पैसा खाने बाटो गर्यो भन्ला, त्यस्तो होइन। त्यहाँबाट आएको पैसा मरिन गाउँपालिकाको विकासको लागि नै खर्च गरिन्छ। सुन्दर मरिन, सफा मरिन बनाउनका लागि जनप्रतिनिधिहरूले मात्रै गर्नुपर्छ भन्ने छ त? छैन नि। तपाईँ हामी सबैको दायित्व हो, जिम्मेवारी पनि हो। अनि अर्को कुरा, झैझगडा गर्नु, मनमुटाव गर्नु पनि एक प्रकारको फोहोरी पहिचानै हो। सकभर मिलेर बसौँ, मेलमिलाप गरौँ। यदि अन्याय नै भएको छ भनेदेखि सम्बन्धित निकायमा जान सकिन्छ। ल, बिन्ती छ काकीहरू, गाउँ समाजमा बसिसकेपछि मिलेर बस्नुपर्छ, झैझगडा नगर्नु होला। हामी चाहिँ गयौँ।
ल अब मिल्नु है त।
देख्नुभयो नि दिदी, यी साना साना नानीहरूले पनि फोहोरको व्यवस्थापन कसरी गर्ने, फोहोर गरेमा के हुने भनेर भनिसक्नुभयो। तपाईँ त मसँग झगडा पनि गर्दै हुनुहुन्छ, यसरी झगडा गर्नु पनि त फोहोरी बन्दो रहेछ नि त दिदी। त्यही पनि तपाईँको त ठुलो होटल व्यवसाय गरेको मान्छे, तपाईँले त नियमित रूपमा सफा राख्नुपर्छ दिदी। अब भोलि बासी खानेकुरा खुवाउनु होला अरे।
ल क्या, ल ल क्या चुप लाग चुप लाग क्या चुप लाग, मैले सबै बुझिसकेँ।
ए मेरो कुरा सुन्नु न।
बासी खानेकुरा खुवाउनु हुँदैन होइन, उनीहरूलाई झाडा पखाला लागेर केही भयो भने त मलाई आपत पर्छ नि त, सबै बुझिसकेँ।
झाडा पखाला लाग्छ। बल्ल बुझ्दैछौ।
सुन्न नरिसाऊ होइन, अनुहार मात्र चम्काएर आफू मात्र सफा भएर नहुने रहेछ क्या, मन व्यवहार पुरै सफा राख्नुपर्ने रहेछ।
हो, त्यही त मनपर्छ भन्नुपर्ने रहेछ।
अब म हेर आजैदेखि सरसफाइमा लाग्छु। मेरो घर वरपर यता बाटोतिर देखेका फोहोर सोहोर सबै टिपेर लगेर डोडाउँछु ठाउँमा लगेर होइन। ल हिँड ल।
ल बल्ल।